नमस्कार सबैजनालाई। आज म BEd first year compulsory English, English for the New Millennium को युनिट 1 तर्फ रहेको Legend, Lore and Education lesson 2 अन्तर्गत the mirror of मत्सुयामाको नेपाली समेरी र क्वेसन एन्सर समेटेर यो भिडियो तयार पारेको छु। अब यो the mirror of मत्सुयामामा इन्भल्भ भएका मेजर क्यारेक्टरहरूमा मत्सुयामा, यो एउटा बिजनेसम्यान हो, फादर हो, यङ डटरको फादर हो। त्यस्तै गरेर दोस्रोमा नम्बर 2मा रहेको छ यङ डटर, यो बिजनेसम्यानको छोरी हो, सानो छोरी। अनि त्यस्तै गरेर थर्ड क्यारेक्टरमा रहेको छ स्टेप मदर, सौतेली आमा अथवा यो बिजनेसम्यान मत्सुयामाको सेकेन्ड वाइफ हामी भन्न सक्छौँ। र अब Unit 1 Legend, Lore and Education lesson 2 अन्तर्गत रहेको the Mirror of Matsuyama. Let's begin the summary in Nepali of this folk tales. प्राचीन जापानको एक दुर्गम स्थानमा मत्सुयामा, उनकी पत्नी र उनीहरूको सानो छोरी बस्दथे। एकपटक मत्सुयामा व्यापारको सिलसिलामा टाढाको क्योटो भन्ने सहर गए। जानु अघि उनले छोरीलाई राम्रो व्यवहार गरेमा फर्कँदा विशेष उपहार ल्याइदिने बाचा गरे। क्योटोबाट फर्किएपछि उनले छोरीलाई पुतली र केकको बट्टा ल्याइदिए। आफ्नी पत्नीको लागि भने उनले एउटा धातुको ऐना, मेटल फ्रेम, मेटल मिरर ल्याए। मत्सुयामाकी पत्नीले पहिले कहिले ऐना देखेकी थिइनन्। त्यसैले जब उनले ऐनामा हेरिन्, उनलाई लाग्यो कि अर्को महिलाले उनलाई हेरिरहेकी छिन्। उनका पतिले उनलाई त्यो ऐना हो र त्यो उनकै प्रतिबिम्ब हो भनेर बुझाए। केही समयपछि मत्सुयामाकी पत्नी गम्भीर बिरामी भइन्। आफ्नो मृत्यु अघि उनले आफ्नी छोरीलाई नजिक बोलाएर त्यो ऐना दिइन्। उनले भनिन्, प्यारी छोरी, अब म तिमीलाई छाडेर जान्छु। तिमीले मलाई धेरै सम्झने छौ, तर जब तिमी एक्लै महसुस हुन्छौ, यो ऐनामा हेर्नु र तिमीले सधैँ मलाई देख्नेछौ। आमाको मृत्युपछि छोरीले उनको बाचालाई मनमा राखिन्। जब उनलाई एक्लोपन वा पीडा हुन्थ्यो, उनी कुनामा गएर ऐना हेर्थिन्। उनले ऐनामा आफ्नो अनुहार देख्ने गर्थिन्, तर उनलाई लाग्थ्यो कि उनी आफ्नी आमालाई सुन्दर र मुस्कुराएको अवस्थामा देखिरहेकी छिन्। यसले उनलाई शान्ति र सहनशीलता दिन्थ्यो। समय बित्दै जाँदा मत्सुयामाले दोस्रो विवाह गरे। उनकी सौतेनी आमा सुरुमा छोरीप्रति दयालु थिइनन् र उनलाई मन पराउँदैन थिइन्। उनले देखिन् कि छोरी सधैँ एउटा गोप्य वस्तु ऐना लिएर कुनामा मुसु मुसु बोल्ने गर्छिन्। सौतेनी आमाले ऐनाको बारेमा थाहा नभएकोले उनलाई शङ्का लाग्यो। उनलाई लाग्यो कि छोरीले कुनै जादुगरी कला, विचक्राफ्ट गर्दैछिन् र उनको हत्या गर्न खोज्दैछिन्। शङ्काले भरिएर उनले आफ्नो पतिलाई गएर छोरीले टुनामुना गरिरहेको झुटो कुरा बताइन्। यो कुरा सुनेर मत्सुयामा अचम्मित र क्रोधित भए। उनी तुरुन्तै छोरीको कोठामा गए र उनलाई हप्काए। उनले छोरीलाई आफ्नो बाहुलामा लुकाएको वस्तु देखाउन भने। छोरीले आँसु झार्दै ऐना निकालिन् र आफ्नो पितालाई सबै कुरा इमान्दारीपूर्वक बताइन्। उनले भनिन्, यो त्यही ऐना हो जुन आमाले मर्नु अघि मलाई दिनुभएको थियो। जब म ऐनामा हेर्छु, म उहाँको अनुहार देख्छु। जब मेरो मन दुख्छ, उहाँको मिठो दयालु मुस्कान देखेर मलाई शान्ति मिल्छ। छोरीको निष्कपटता र आफ्नो मृत आमाप्रति रहेको गहिरो प्रेम सुनेर बुवाको मन छोयो र उनी आफ्नी छोरीलाई धेरै माया गर्न थाले। बाहिरबाट सबै कुरा सुनिरहेकी सौतेनी आमा लज्जित भइन्। उनलाई आफ्नो अज्ञानता र ईर्ष्यालु स्वभावमाथि पछुतो लाग्यो। उनले छोरीसँग क्षमा मागिन्। छोरीले दयालु हृदयका साथ उनलाई क्षमा दिइन् र त्यसपछि त्यो घरबाट समस्या सदाका लागि हरायो र उनीहरू खुसी साथ बस्न थाले। यो मिथ एन्ड लिजेन्ड्स अफ जापानबाट लिएको कथा हो। हेडल्यान्ड डेभिसद्वारा यो रचित कथा हो। र अब यससँग सम्बन्धित केही प्रश्नको उत्तरसहित मैले यसमा यो भिडियोमा प्रस्तुत गरेको छु। क्वेसन एन्सरहरू योसँग रिलेटेड मैले यहाँनिर प्रेजेन्ट गरेँ। रिडिङ एन्सर भनेर भन्छ। नम्बर एमा who was Matsuyama, where did he live? Matsuyama को थिए, उनी कहाँ बस्थे? एन्सरमा यहाँनिर Matsuyama was the father of the young girl in the story. He lived in a village in Japan. त्यस्तै गरेर क्वेसन नम्बर बीमा why did he go to Kyoto? उनी किन क्योटो गए? He went, उत्तरमा he went to Kyoto on important business. Number सीको प्रश्नमा what did he promise to his daughter before his departure? जानु अघि उनले आफ्नी छोरीसँग के बाचा गरे? एन्सर यसको उत्तरमा he promised to bring her a present when he returned from Kyoto. त्यस्तै गरेर डी नम्बरको क्वेसनमा what presents did Matsuyama bring for his daughter? मत्सुयामाले आफ्नी छोरीको लागि के के उपहारहरू ल्याए? He brought her a beautiful mirror which later became very precious to the girl because she believed she could see her mother's face in it. त्यस्तै गरेर क्वेसन नम्बर ईमा what did the mother give to her daughter before her death? आमाले मर्नु अघि आफ्नी छोरीलाई के दिनुभयो? Before her death, the mother gave her daughter the mirror of that Matsuyama had bought from Kyoto. F नम्बरको क्वेसनमा describe the nature of the step mother of the child. बच्चाकी सौतेनी आमाको स्वभाव कस्तो थियो वर्णन गर्नुहोस्। The step mother was jealous, suspicious, ignorant and unkind. She disliked the girl and easily believed evil about her, even accusing her of witchcraft without understanding the truth. Number G को क्वेसनतर्फ, why was the stepmother ashamed? What did she do then? सौतेनी आमा किन लज्जित भइन्? त्यसपछि उनले के गरिन्? The stepmother was ashamed when she discovered that the girl was not performing witchcraft but simply looking lovingly at her mother's mirror. Realizing her mistake, she felt guilty and asked for the girl's forgiveness. धन्यवाद यो भिडियो हेरिदिएकोमा।